Hello guys, welcome back to my channel. आज चाहिँ हामी जाँदैछौँ ओखलढुङ्गाको पोकली झरना र आज चाहिँ हामी गएर मन्थलीमा बास बस्नेछौँ। मसँग हुनुहुन्छ मेरो मामा, all the way from Manthali. र पानी मौसम हेर्नु, आज हल्का पानी सानी परिरहेको छ, धुम्म भएको छ। 2 दिन भयो घाम लागेको, त्यही भएर यसो सुक्खा भएको बेलामा बुढीले अनुमति दिन्छ घुमेर आइदिइहाल्नु भनेर सोचेको। ठ्याक्कै फेरि हिँड्ने बेला पानी पऱ्यो। अहिले उसले कल गरेर सोधिरहेको थियो के छ अवस्था भन्थ्यो। मैले 3टा घाम लागेको छ टिलिलिली भनेर भनिदिइसकेको छु। अब झुकाएर जाने, बिस्तारै जाने, आरामले जाने, टक्क आज खुर्कोट हुँदै मन्थली गएर बस्ने र भोलि हामी जान्छौँ पोकली झरना। र आज मन्थलीसम्मको यात्रा तपाईँहरूलाई म देखाउनेछु है त। जगतेसम्म चाहिँ मजाले पानी पऱ्यो, रेनकोट लगाएर आउनु पऱ्यो। अहिले फेरि चिसो चिसो मौसम, रेनकोट खोलेर बस्नु। मामाश्री क्या खाएगा आप? मलाई पानी दिनु न एउटा। अब फेरि कहाँ गएर पानी आउँछ, फेरि ओढ्नुपर्छ। काभ्रे भन्ज्याङ आइपुग्यो अहिले, ठ्याक्कै धुलिखेल कट्यो अलिकति। काभ्रे भन्ज्याङ के भन्ने, कस्तो मजाको मौसम छ यहाँनिर, कस्तो दामी हरियो सोलाको बाटै बाटो। लभली प्लेस है। वाउ। खाने हो आधा किलो। यो यहीँको हो मामा? यहीँको हो? लोकल। चाख्नु पऱ्यो एउटा। के भन्छ यसलाई आमा? ए, हाम्रो चाहिँ जमुना भन्छ। ए, यही हो क्या हजुर? ए, त्यसलाई भुइँ जमुना भन्छ क्या हामीले, रुख जमुना छुट्टै हुन्छ क्या।
जमुना चाहिँ त्यो हो कि सानो सानो हो नि, यो चाहिँ फरिलो हो।
ए तेरिका, हामीले चाहिँ जमुना भन्छ क्या तराईमा चाहिँ। पर्दैन, यहीँ खाने त हो अनि।
आधाको झोला जम्मा रड्डीको झोला आएछ।
रड्डी झोला परेछ। ओ। ल, ल।
नाचेको पनि भिडियो गरिदिनु।
कसको? ए दिदी त जति पनि टिकटकमै हो। आइयो, ल। के अरे फडिल रे?
बाहिर।
मार्छ होला मलाई। नेपाल थोकमा हो र मेरो चाहिँ नेपालीको यात्रा भनेको लोकल फुडहरू चाख्ने, रैथाने खानेकुराहरू जे जे बन्छ त्यो खाने, मोमो, चाउमिन, मासु दूरका कुरा, त्यो आफ्नो ठाउँमा छ। नेपालीको यात्रामा चाहिँ मैले जहाँ जे पाउँछु रैथाने खानेकुरा त्यो खाने सोचेको छु यो यात्रामा। त्यही भएर फर्स्टमा नेपाल थोक आइपुग्दाखेरि चाहिँ मैले जमुना भेटेँ। हामी जमुना भन्छौँ, यहाँ फडिल भन्दो रहेछ। फडिल कि फडी 150 रुपियाँ केजी, 75 रुपियाँको किनेर खाएँ। बच्चा बेलाको याद आयो। बच्चा बेलाको पुरा याद दिलायो नि। ल, फाइनल्ली हामी चाहिँ आइसकेको छौँ मन्थलीको छेउछाउ र पछाडि देख्न सक्नुहुन्छ तपाईँले सुन्दर माडीफाट। माडीफाटलाई हेर्नुहोस् कस्तो बवाल देख्छ। अझ मकै भएको बेलामा, धान भएको बेलामा नि अझै अलिक ठुल्ठुलो भएको बेलामा। खोला धमिलो छ तामाकोसी, अनि हरियाली छ चारैतिर, डाँडाहरू पनि चिल्लो चिल्लो पाटन जस्तो देखिएको छ, सानसानो बुट्टा। र मन्थली बजार चाहिँ यहाँनिर छ ट्याक्क लगाएर, रामेछापको सदरमुकाम मन्थली बजार। ल, कति राम्रो देखिएको छ। झन् झन् बाक्लो हुँदै, झन् झन् बाक्लो हुँदै है मन्थली बिस्तारै। मैले छोड्दाखेरि पाँच सातवटा घर थिएन कि बढेको जस्तो छ। ल, अनि यहाँ तल पुल पनि तयार भएको रहेछ। यो यही पुल होइन पहिला उसमा परेको, मतलब अलिकति भनौँ त्यस्तै
भत्केकै हो।
भत्केकै मजाले, अनि अब त्यो विवादमा परेको पुल भनौँ न, यो मजाले भत्केको थियो। अहिले चाहिँ बनेर गाडी पनि बाइक पनि हिँडेको देखेँ। भनेपछि हामीलाई उहाँ पुग्नुभन्दा त फुत्त सजिलो हुने रहेछ होइन। अब देखिन्छ नि गोगन पानी। मेरो चाहिँ पुर्खौली घर ऊ यही डाँडामाथि जानुपर्छ। ए डाँडामाथिहरू बाजे बजैले जमानामा 80 वर्ष अगाडि छोड्नु भएको ठाउँ, 80, 90 वर्ष अगाडि होला। ल, हामी चाहिँ अब मन्थली आइसकेको छौँ। अब गएर रेस्ट गर्नुपर्छ। ए, मोबाइल खस्छ क्या यार भुइँतिर। ल, हामी चाहिँ आइपुगेको छौँ मन्थली र एकदम गर्मी भयो, बवाल गर्मी। अनि हामी चाहिँ नुहाउन आएको। नुहाउनलाई फेरि यस्तो सानो सुखाजोर खोलामा पोहोर त मजाले मूल फुटेको थियो।
ठ्याक्क भोलिपल्ट आइज न।
अहिले चाहिँ यहाँ खोल्सा, यो खोल्सा रे कुवा, यहाँ मूल फुटेछ अलिकति।
है।
अब यसमै लुगा धुने, यसमै नुहाउने, उगाएर धुम्म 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 धुम्मै भए पनि जे होस् अलिकति रमाइलो चाहिँ रमाइलो छ, शीतल शीतलै छ।
यहाँ अरू गाडी कहीँ भेटिन्न।
छिटो खा भुन्टे, अनि म खान्छु।
आफू सानो छ, दाइलाई भुन्टे भन्छ। ल
अनि भुन्टे नभए के?
के नामै भुन्टे हो? ए म त सानो भएर भुन्टे भन्यो होला भने नि त। ऊभन्दा तिमी सानो छ नि।
यो ठुलो छ, म सानो।
तिमी भुन्टे हो, ऊ चाहिँ अग्ले हो नि खासमा चाहिँ।
होइन, म भुन्टे होइन। यो चाहिँ भुन्टे हो, यो म चाहिँ कुलमान।
तिम्रो नाम के त? कुलमान?
होइन त।
उसको नामै भुन्टे हो त भाइ?
होइन।
के हो नाम चाहिँ?
यो यो कुशल अनि म
नाम चाहिँ रिन्जेन दोर्जे।
कुलमान। कुलमान घिसिङ भन्ने चिन्छ?
यसको नाम त तुसे हो, तुसे।
ल
होइन।
के थरी हो भाइ तिमीहरू?
तामाङ।
के तामाङ?
होइन, म खान्छु पानी।
म खान्छु।
कुन तामाङ?
छिटो खान।
घिसिङ।
ल घिसिङ रहेछ त भाइ। अनि कुलमान घिसिङ त्यसको नाम साँच्ची घिसिङ हो? मन घिसिङ हो नि भाइ? अँ तर तिम्रो त त्यो बत्ती, त्यो बिजुलीको प्राधिकरणको त्यो मन्त्री थियो नि।
काङबाको घिसिङ, काङबाको घिसिङ होइन।
कुलमान घिसिङ त डिट्टो, त्यसको त नामै सबै सेम रहेछ त, थरदेखि लिएर। भुन्टे अरे अझ दाइलाई। भयो कुलमान, हातले टिपेर खाऊ न यार। ओइ बाफ्रे, बेलुन त कत्रो फुला। ओइ कुलमान, बेलुन फुला त फेरि एकचोटि खै हेरौँ। ओ कुलमान, कुलमान खै बेलुन फुला न एकचोटि हेरौँ, हेरौँ न बेलुन। कुलमान, कुलमान हात मिलाउनु यार। कुलमान हेर्नु, कुलमान त लास्टै रहेछ यार।
खोइ।
अहिले चाहिँ हामी आएको छ फ्रिडम रिसोर्ट मन्थलीमा। कुल कुल मौसम, हल्का हुक्का तान्ने र माछा खानुको लागि दामी छ मौसम। हल्का होटलमा नुहाउँदै थिएँ विथ जिन्जर एन्ड हनी। मन्थलीले पनि स्वागत गर्यो पानीले, पानी परिरहेको छ पुरा दामी मौसम। भोलि जान सकिन्छ त हामी मामा? भोलि जान सकिन्छ त? पानी पर्यो नि त।
सकिहालिन्छ नि, हामीलाई त केले छेक्छ र?
हो र?
केले छेक्दैन।
दामी पानी पऱ्यो। मामाले भन्नुभयो केहीले छेक्दैन अरे हामीलाई। सुरी म्याउ म्याउ म्याउ। ल लुत्त छिर्दो रहेछ यार त्यहाँ।
ओ महेन्द्र मगर मेरो भाइ राजा,
यस्तो दामी पानी परिरहेको छ यार, आम्मामा लभली छ पानी आज।
के छ
मौसम चाहिँ दामी भयो। अब भोलि चाहिँ हिलो हिलो हुन्छ होला सोलिङको बाटो, मरिन्छ होला हौ, गाह्रो छ।
के छ अनि तेरो खबर? यसलाई पनि ल, यो महेन्द्र मगरलाई पनि सहयोग गरौँ है। कतैबाट कहीँ केही मिल्छ भने यसो सहयोग गरिदिनु होला।
मिठो। मामा लाइभमा हो पुरै? मामा लाइभमा हो पुरै?
म लाइभमा बसिरहेको छु।
वा, सबलाई गफ दिँदै हुनुहुन्छ। ल यो चाहिँ मन्थलीको रिसोर्ट हो। तपाईँहरू मन्थली भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ मन्थलीको यो रिसोर्टमा आउनु होला।
महेन्द्र हिले नो खबर,
राम्रो खानेकुरा पाइन्छ, बसोबासको पनि राम्रो व्यवस्था छ, स्विमिङ पुल पनि छ।
नामाज पढ्नु खबर।
जस यहाँ दामी छ क्या। जस मन्थलीको ठाउँमा रिसोर्ट खोल्यो होइन, राम्रो ठाउँमा छ, खेत सेत छ, हाटेचौरको माथि हो, दामी छ।
ल हाम्रो महेन्द्र मगर मेरो प्यारो भाइलाई पनि कतै टिकट जोडी छ भने यसो खोजिदिनु होला है।
सबैजना भिजिट गर्नु होला यदि मन्थली आउँदै हुनुहुन्छ भने।
यही सामाजिक सञ्जालमा रहेर
रामेछाप आउँदाखेरि चाहिँ मलाई छुट्टै किसिमको ऊर्जा लाग्छ कि खुसी पनि लाग्छ, किनभने अब म यहाँ नजन्मे पनि मेरो हजुरबा हजुरमुवाको गाउँ हो होइन, पुर्खौली हो।
विशेष गरेर मेरो सुमन भाइलाई
अनि मलाई आफ्नै गाउँ आए जस्तो, आफू जन्मेको ठाउँ जस्तो लाग्छ, एकदम खुसी लाग्छ। र यो ठाउँमा म मन्थली 5 वर्ष पनि बसेको, त्यही भएर अलिकति लगाव छुट्टै छ मन्थलीसँग मेरो। सो म चाहिँ एकदमै धेरै खुसी छु अहिले। यसो कोलाहल काठमाडौँको धुलो धुवाको माहौलबाट अलिकति टाढा आएर बस्दै गर्दाखेरि झन् त्यो माथि यस्तो दामी पानी परेको छ, my लर्ड।
मैले सामाजिक सञ्जालमा विज्ञापन गरेँ भनेर फेरि अर्को मङ्सिरमा मात्रै, यो मङ्सिरमा होइन अर्को वर्षको मङ्सिरमा। ल त्यतिखेर चाहिँ ढुक्क।
ल यो रात्रिकालीन भ्यू चाहिँ फ्रिडम रिजोर्ट मन्थलीबाट सबैजनालाई बिदा भन्न चाहन्छु। राम्रोसँगले खानुहोस् खाना, मस्त सुत्नुहोस्, बिहानै उठ्नुहोस्।
है त। ल, धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। लट्स अफ लभ है गाइजहरू।